विदेश गएको हुन्छ। अनि यो अघि मैले भने नि, अर्काको श्रीमानसँग लाग्ने र अर्काको श्रीमती ताक्ने, यी दुईटालाई काँटी गरौँ भन्ने अभियान हो यो। म जहिले सिधा सत्य गीत गाउँछु, साँचो कुरा भन्छु, सत्यको पर्दाफास गर्छु, तितो यथार्थ गीतबाट पोख्छु। कसैलाई मन नपर्न सक्ला, कसैलाई प्याच्च दुख्न सक्ला, तर मैले भन्न खोजेको गीतको बारेमा रावण आयो बुलेटमा, सुन्नु होला है त। घरबाट विदेश गयो बुढो, विदेश जाने बित्तिकै बुढी के गर्छ? आँसु झर्दै परदेश हिँडे हाम्रा राम दाजु, आँसु झर्दै परदेश हिँडे हाम्रा राम दाजु, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, रावण आयो बुलेटमा चढिन् सीता भाउजू, बुलेट गयो पटाटट छिर्यो होटलमा, सीता भाउजू झ्याप भइन् दुई चार बोतलमा, सुनको सिक्री सुनैको तिलारी, सीता भाउजू रावणसँग डेटिङमा सालबारी। परदेशमा रामदाजुको पसिना तरार, सीता भाउजू रावणसँग बुलेटमा सारा। अनि बिचरा बुढो परदेशबाट तलब पठायो त महिना पऱ्यो होइन, घरमा बुढीलाई फोन गर्छ, बुढी रावणसँग छ, मस्त छ। ट्याक्क फोन आयो, बुढोको फोन देखेर त्यसले नबोल्नु ल भएर फोन उठाए। परदेशबाट फोन गर्छन् हाम्रा राम दाजु, यहाँ सीताले चाहिँ रावणसँग छ, एकछिन नबोल्नु है भन्ने उठाए, टक्क पाएर सुक्क सुक्क गर्दै बोल्छिन् हाम्री सीता भाउजू। बुढोलाई तनाव भयो नि त, परदेशबाट के भयो भनी सोध्छन् राम दाजु। अझै नाटक गरिदिन्छ क्या यसले, घ्वाक्क घ्वाक्क रुँदै बोल्छिन् हाम्री सीता भाउजू। के भन्छन् यिनले थाहा छ? अर्कासँग बसेर, बाबा तिमी बिना बाँच्नै सक्दिनँ, बाबा तिमी बिना हाँस्नै सक्दिनँ, आगो लागो काँसकारी बगरमा, रावणहरू हिँड्न थाले गाउँघर सहरमा। बजाउ भैया गीत गाउँ।